नमस्ते, गुड मर्निङ सबैजनालाई। म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा साथी हो। धेरै दिन भएको थियो भिडियो नबनाएको। चुनावको माहौल त सबै लगाइरहेको छैन साथी हो। चुनावको माहौलमा चाहिँ म चाहिँ घर दैलो कार्यक्रम गर्नलाई चाहिँ म आज हाम्रै तनहुँ क्षेत्र नम्बर 1 को चाहिँ ब्यास नगरपालिका वार्ड नम्बर 8 को गाउँमा, जुन गाउँको नाम चाहिँ मिर्लुङ अब यो भन्ने ठाउँ हो। म चाहिँ अहिले लप्री भन्ने ठाउँमा छु। त्यहाँबाट चाहिँ एकदम राम्रो दृश्यहरू देख्दो रहेछ होइन साथी हो। अब त्यो दृश्य देखाउने भन्दा अगाडि चाहिँ तपाईँहरू चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। तपाईँलाई म चाहिँ यहाँबाट देख्ने दृश्य चाहिँ देखाउन चाहन्छु साथी। म चाहिँ अहिले ठ्याक्कै तनहुँमा छु अनि यो हाम्रो पारिपट्टि चाहिँ लमजुङ जिल्ला। म चाहिँ तनहुँ र लमजुङको सिमानामा छु है साथी। ल हेर्नुहोस् यहाँबाट देख्ने दृश्य है। यो जुन हिमाल छ नि, यो चाहिँ अन्नपूर्ण हो होइन। यो अन्नपूर्ण भर्खर अहिले बिहानको 6:30 भइरह, घाम झुल्किरह होइन। यो अन्नपूर्ण हिमाल हो। त्यस्तै गरी अलिकति यता गएपछि हेर यो चाहिँ माछापुच्छ्रे हिमाल है साथी। ल यो चाहिँ माछापुच्छ्रे हो। यो चाहिँ लप्री भन्ने ठाउँबाट देखिने हिमाल भयो। धौलागिरी पनि देखिरहेको छु अलिकति, यो चाहिँ धौलागिरी हो। अनि त्यस्तै गरी यो चाहिँ माछापुच्छ्रे भइहाल्यो। अनि यता आएर चाहिँ अन्नपूर्ण भइहाल्यो। ल हेर्नुहोस् कस्तो राम्रो देख्यो। त्यसरी अलिकति यता गएर पनि देखिन्छ होइन, मनासलु हिमालहरू देखिरहेछ। यो रुखहरूले चाहिँ छेकिरहेको छैन अहिले। यो चाहिँ घाम लागेन त्यहाँ चाहिँ। यो चाहिँ मनासलु हो कि सर्लक्क देखेको। ल हेर्नु कस्तो राम्रो देखेको कि मनासलु, अन्नपूर्ण होइन, अनि यो माछापुच्छ्रे, अनि पछाडिपट्टि धौलागिरी सबै देखिरहेको छ कि कस्तो राम्रो कि। अझै नजिक आएर देखाउनु पर्छ तपाईँलाई मैले। ल हेर्नु, ल यो चाहिँ माछापुच्छ्रे, फेरि यताको धौलागिरी होइन, अनि यो चाहिँ अन्नपूर्ण। ल हेर्नु कस्तो दामी देखायो कि। अझ यो क्यामेरामा त यस्तो देखायो यहीँ, मैले झन् कस्तो देखायो होला है, कस्तो राम्रो देखायो कि। त्यतापट्टि पुरै अन्नपूर्ण, ए सरी मनासलु सर्लक्कै देख्यो। यो यस्तो दामी देख्यो यहाँ अन्नपूर्ण हिमाल। यो चाहिँ धौलागिरी माछापुच्छ्रे सर्लक्कै के। म त एकदम यहीँ जस्तो कि यो 4-5वटा पर पाहाडभन्दा उता जस्तो देखायो, कस्तो राम्रो देखायो कि। ल साथी हो, आज चाहिँ म हिजो राति नै आएको थिएँ। अब यो 4-5वटा गाउँ चाहिँ घुम्छु। यो 8 नम्बर 7 नम्बर वटा चाहिँ पुरै घुमेर चाहिँ घर दैलो कार्यक्रम गर्छु भन्नेमा आएको थिएँ कि। अब साथी चाहिँ कोही पाएन, त्यही भएर मेरो आफ्नै श्रीमतीले नै लिएर आएको छु। मेरो ससुराली गाउँ पनि त्यही भएर सजिलो हुन्छ भनेर चाहिँ आफ्नै श्रीमतीले लिएर आएको छु। अब घर दैलो गर्ने छु के अरे सबै गाउँतिर। भर्खर अहिले 6:30 भयो। अब बिहान बिहान सबै के जाने, अब यसो खाजा खाएर चाहिँ जानेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल। म तपाईँलाई दिनभरिको घर दैलो कार्यक्रम चाहिँ तपाईँलाई यही भिडियो मार्फत चाहिँ देखाउँछु है साथीहरू। ल म चाहिँ अहिले हाम्रो ठ्याक्कै लप्री भन्ने गाउँमा छु। अहिले चाहिँ 8 बजिसक्यो होइन। अब यहाँबाट देखिने दृश्य चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु है साथीहरू। ल हेर्नुहोस्, तपाईँको यो चाहिँ हेरी यो चाहिँ माछापुच्छ्रे है साथी हो। यो माछापुच्छ्रे भइहाल्यो। अलि यता गएपछि यो धौलागिरी भइहाल्यो। अनि त्यसपछि हेरी यो चाहिँ अन्नपूर्ण हिमाल हो। यो पुरै अन्नपूर्ण भइहाल्यो। अनि यता गएपछि अब लमजुङे हिमालहरू टन्नै छ। यो लमजुङे, यसलाई चाहिँ लमजुङे हिमालहरू भन्छ होइन। अब यता गएपछि चाहिँ तपाईँको यो चाहिँ मनासलु हो। ए यो चाहिँ मनासलु हिमाल हो है साथी। हिमालय टन्नै देखिन्छ। अब यो पाखाले चाहिँ अलिकति छेक्यो। यिनीहरू चाहिँ मनासलु भइहाल्यो यो सबै। अनि यता चाहिँ यिनीहरू लमजुङ हिमाल, यो लमजुङ हिमाल भइहाल्यो। यो अन्नपूर्ण, यो देखेको सर्लक्क यो यस्तो राम्रो देखियो होइन। यो अन्नपूर्ण भयो। यो माछापुच्छ्रे, धौलागिरी सबै देखियो कि। त्यस्तै गरी तपाईँको यो पारीको कुन्छा गाउँहरू पनि देखिन्छ अलिअलि। तलबाट चाहिँ अझै पनि कुहिरो लगाइरहेको कि, पुरै कुहिरो लगाइरहेको कि, ल हेर्नु पुरै कुहिरो लगाइरहेको तल होइन, कस्तो राम्रो देखायो कि। ल अब टाढाबाट हेरौँ न कस्तो देखाएको रहेछ। हेर्नु मोबाइलमा चाहिँ सानै देखियो तर एकदम नजिकै छ कि हिमाल होइन, नजिकै छ, हेर्दाखेरि मात्रै टाढा देखियो। ल यत्तिकैमा देखाउनु पर्यो ल, कस्तो राम्रो देखियो। ठ्याक्कै 8 बजेको दृश्य चाहिँ यो हो। अहिलेको चाहिँ बिहान मैले खिचेको चाहिँ तपाईँहरू त्यो ठ्याक्कै कति 6:30 भएको थियो त्यतिखेर, अहिले चाहिँ 8 बजिसक्यो होइन। यता हिमाल पनि पुरै क्लियर छ। ल साथी हो, म चाहिँ अहिले लप्री गाउँमा छु के अरे। अझै तपाईँको त ऊ त्यो डाँडा, अझै त्यो डाँडा झन् कस्तो देखिन्छ ल हेर्नु त, हो माथि डाँडाबाट झन् कस्तो देखिन्छ ल है। यो लप्री गाउँ हो के अरे, पुरै अब सबै गुरुङ बस्ती हो होइन, गुरुङ गाउँ हो, पुरै पुरै गुरुङ गाउँ हो। पारिपट्टि चाहिँ लमजुङ भइहाल्यो। यो तलपट्टि एउटा सानो खोला छ, त्यो खोला रिस्ती खोला भन्ने हो। त्यो पारी चाहिँ लमजुङ, यता पारी चाहिँ तनहुँ हो। तनहुँ यो चाहिँ 8 नम्बर वार्ड हो के अरे। अनि साथी कस्तो मजाको कुहिरो देखाएको नि त है, ड्याममा कुहिरो छ तल, तर पुरै कुहिरो छ, तर यता चाहिँ फेरि छैन है। यो लमजुङ साइडमा चाहिँ कुहिरो छैन फेरि। कस्तो मजाको हिमाल देखायो यहाँबाट हेर्नु, सल्लक्क पऱ्यो कस्तो दामी क्या। ल साथी, अब यहाँ चाहिँ मेरो ससुराली गाउँ पनि हो, काइँली बाउ घरमा चाहिँ आज खानासाना खाएर चाहिँ म तल गाउँमा चाहिँ जाँदैछु घर दैलो कार्यक्रममा। भिडियो चाहिँ हेर्दै गर्नु है साथीहरू। ल जय माटो जय देश सबैजनालाई। म चाहिँ अहिले ब्यास नगरपालिका वार्ड नम्बर 8 बेलौनी भन्ने गाउँ चाहिँ जाँदैछु साथी। बेलौनी हो नि त बा?
बेलौनी।
बिलौनी गाउँ चाहिँ जाँदैछु। अब हामी चाहिँ त्यहाँ अब घर दैलो कार्यक्रम चाहिँ गर्न जाँदैछौँ। त्यहाँ सबैजना समाजहरू चाहिँ बसिरहनु भयो, हामीले कुरेर हामी जाँदैछ। र त्यहाँ चाहिँ मैले अब हाम्रो श्रम संस्कृति पार्टीको विषयमा चाहिँ, हर्कवादको विषयमा चाहिँ मैले त्यहाँ गएर भन्नु छ, सम्झाउनु छ सबैजनालाई, भोट माटोमा किन त भन्ने कुरा चाहिँ मैले त्यहाँ गएर चाहिँ भन्नु छ है साथीहरू। ल
सबभन्दा पहिला म एउटा कुरा भन्न चाहन्छु। उपस्थित बेलौनी गाउँका सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनी आमाहरू, म सबैलाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। आज हाम्रो श्रम संस्कृति पार्टीबाट हाम्रो आमु खैरेनी माइलाको जवाई छोरी हुनुहुन्छ, उहाँ एउटा हो छोरी, उहाँ जवाई हुनुहुन्छ। उहाँ चाहिँ के अरे श्रम संस्कृति पार्टीबाट टिकट लिएर दर्ता गरेर घर दैलो कार्यक्रममा उहाँ आउनुभएको हो र उहाँले केही कुरा भन्नुहुन्छ, केही कुरा सम्झाउनुहुन्छ, त्यो कुरा सुन्नुहोला।
हेलो सबैलाई त सर्वप्रथम नमस्कार। अब को को हुनुहुन्छ मेरो अब दाजुभाइहरू होइन, अब दिदीहरू, आमा, मामा, काका, सासू ससुराहरू सबैजना आफ्नै तर्फबाट चाहिँ मेरो तर्फबाट सबैजनालाई यहाँ उपस्थित हुनुभएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अमूल्य समय मलाई दिनुभयो होइन, त्यसको लागि चाहिँ विशेष गरेर म फेरि हाम्रो श्रम संस्कृति पार्टी र मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। मेरो नाम चाहिँ राजु गुरुङ हो, घर तनहुँ आबुखैरेनी वार्ड नम्बर 3। हाल अहिले चाहिँ हामी आबुखैरेनी बस्छौँ, घर पनि त्यही हो मेरो। म चाहिँ अहिले श्रम संस्कृति पार्टी जुन हाम्रो धरानका उपमेयर, पूर्व उपमेयर धरानका हर्कराज साम्पाङ होइन, हर्कराज राई हर्क साम्पाङजीको पार्टी, नयाँ पार्टी अहिले भर्खरै 2 महिना 3 दिन भएको छ आज दर्ता भएको। त्यो पार्टीबाट चाहिँ हाम्रो श्रम संस्कृति पार्टीबाट चाहिँ हाम्रो तनहुँ क्षेत्र नम्बर 1 को म चाहिँ प्रत्यक्ष उम्मेदवार हो होइन। यो तनहुँ क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार। म चाहिँ अब घर दैलो कार्यक्रमको हिसाबले चाहिँ म थुप्रै ठाउँहरूमा चाहिँ गइसकेको छु र आज यो हाम्रै अब ससुराली गाउँ भनौँ होइन, पुलीमराङ, अनि त्यसपछि लप्री, अनि यो बेलौनी, अब सबै आफन्तहरू होइन। त्यही भएर चाहिँ म यसो आफ्नो ठाउँमा पनि गएर घर दैलो गरौँ भन्ने आएको थिएँ। त्यो घर दैलो क्रममा चाहिँ मैले के भन्न गइरहेको छु भन्दाखेरि हाम्रो जुन श्रम पिता हुनुहुन्छ हर्क साम्पाङजी, हजुरहरूले सायद चिन्नु भएको छ होला।
धरानका पूर्व उपमेयर हुनुहुन्थ्यो होइन। उहाँले 3 वर्षमा चाहिँ धरानमा यस्तो राम्रो राम्रो विकासहरू गर्नुभयो होइन, जुन उहाँले काम गरेर श्रम गरेर चाहिँ श्रम बिना केही पनि हुँदैन भनेर चाहिँ एउटा उहाँले धरानलाई मात्रै होइन कि नेपाल देशलाई भनेको कि पुरा सारा संसारलाई नै चिनाउनु भएको छ कि धरानका एउटा मेयरले आफैले स्वयं काम गरेर धरानले यति धेरै विकास गर्नुभयो, यति धेरै धेरै राम्रो राम्रो कामहरू गर्नुभयो, विश्वभरि नै उहाँले धरानलाई चाहिँ चिनाउनु भयो अहिले होइन। त्यो काम चाहिँ त्यो श्रम त्यो काम चाहिँ उहाँले धरानमा मात्रै सीमित हुनुभयो क्या होइन, धरानसम्म मात्रै सीमित हुने भयो। त्यसलाई त अब धरानमा मात्रै सीमित भयो, धरान बाहेक नेपाललाई नै अब उहाँले प्रगति गर्नु पऱ्यो, देशलाई बनाउनु पऱ्यो, नेपाललाई बनाउनु पऱ्यो भन्नुको लागि चाहिँ उहाँले चाहिँ आफ्नो मेयरको पद त्यागेर चाहिँ एउटा नयाँ पार्टी खोल्नुभयो, श्रम संस्कृति पार्टी भन्ने उहाँले त्यो खोल्नुभयो। देशको लागि, आफ्नो देशको हितको लागि चाहिँ उहाँले श्रम गरेर नै देश बनाउन सकिन्छ भन्ने चाहिँ एउटा धारणा र उहाँहरूको विचार लिएर चाहिँ अगाडि बढ्नुभयो। त्यो सँगसँगै चाहिँ हामी अब नेपालभरिकै पूर्वदेखि पश्चिमसम्मको नेपालभरिकै हामी पनि उहाँकै सिद्धान्तमा, उहाँकै एजेन्डामा चाहिँ हामी पनि उहाँकै पछि लगाएर चाहिँ हिँडिरहेको छौँ होइन। अहिले अब म घर दैलो कार्यक्रममा चाहिँ म एउटा मात्रै कुरा भन्न चाहन्छु कि अब मलाई भोट दिनु भनेको चाहिँ हर्क साम्पाङलाई भोट दिनु हो क्या। मलाई मेरो अनुहार हेरेर मलाई आफन्त भनेर तपाईँले मलाई दिनु नदिनु होइन, दिनै पर्छ भने छैन। आफन्त मेरो त फल्नाको ज्वाइँ हो, फल्नाको बुढा हो, फल्नाको ज्वाइँ हो, उहाँलाई चाहिँ दिनुपर्छ है भनेर त्यो चाहिँ तपाईँहरूले कदापि नसोच्नु होला होइन। त्यो त अब मान्छे हेरेर दिने हो, विचार हेरेर दिनु, उहाँको सिद्धान्त हेरेर दिने, एजेन्डा हेरेर दिने हो। मेरो एजेन्डा, मेरो सिद्धान्त, मेरो विचार भनेको हर्क साम्पाङकै हो। हर्क साम्पाङले जुन धरानमा मात्रै नभएर देशलाई पनि चिनाउनु भयो, धरानमा यति राम्रो काम गर्यो, उहाँको जुन एजेन्डा छ पुरा नेपालले नै एउटा नेपालले नै अब बनाउने उहाँको विचार लिएर चाहिँ उहाँ अगाडि बढ्नु भएको छ। उहाँकै पछि पछि लाएर चाहिँ हामी नै हिँडेको छौँ अहिलेसम्म होइन। त्यही भएर चाहिँ अब मैले चाहिँ के भन्न चाहन्छु, उहाँको एजेन्डा जुन एजेन्डा हो, उहाँको जुन सिद्धान्त, त्यो पनि मेरो सेम त्यही एजेन्डा र सिद्धान्त हो। त्यही भएर मैले फेरि पनि म भन्न चाहन्छु, अब मलाई भोट दिनु भनेको नै हर्क साम्पाङलाई भोट दिनु हो। त्यही भएर अब तपाईँहरूलाई अब उहाँ भनेको भोलि गएर सरकारमा आउनु भएन, हामीले छुन सक्ने सरकार, भेट्न सक्ने सरकार बन्नेछौँ। उहाँले पहिला पनि धेरै मिडिया मार्फत नै भनिरहेको भएको छ होइन। अब जस्तै कि अब अरूकै कुराहरू, अरूकै पार्टीको कुराहरू, हामी जस्तै बालेन्द्र शाहको कुराहरू, अब मेयर हुँदा पनि म दुईचोटि जाँदा पनि उहाँलाई चाहिँ म दिनैभरि गएर बस्दा पनि उहाँलाई चाहिँ मैले भेट्न सकिनँ होइन। तर म आबु खैनीबाट धरान जाँदाखेरि 7 दिनको पैदल यात्रा हिँडेर जाँदाखेरि चाहिँ मैले धरानमा सजिलैसँग हर्क साम्पाङजीलाई भेट्न पाएँ र उहाँसँग 2 दिन बसेर श्रमदानमा पनि जुटेँ होइन। त्यसपछि त्यो श्रमदानको अभियान चाहिँ म सारा तनहुँमा मात्रै होइन कि नेपाल 77 जिल्लाभरि नै फैलाउँछु भनेर चाहिँ म आएको थिएँ। तर मैले सकिनँ, छोटो समय भयो सकिनँ। आबु खैनी वरिपरि साथीभाइहरूसँग जुटेर चाहिँ मैले श्रमदानको अभियान चाहिँ चलाइरहेको थिएँ अहिलेसम्म। त्यसपछि अब हाम्रो यही श्रमदान अभियान चाहिँ अब मैले चाहिँ पार्टी मार्फत नै होइन, एउटा पार्टी मार्फत नै म चलाउने छु भनेर चाहिँ अब तपाईँहरूसम्म आएको छु। यसरी नै हाम्रो एजेन्डाहरू थुप्रै छन्। जस्तै कि अब हाम्रो सबैभन्दा ठुलो एजेन्डा भनेको नै हाम्रो हर्कवाद हो। हर्कवाद अब भन्नेलाई के भनिन्छ भने श्रम, संस्कृति र प्रविधिको कुरा आउँछ यसमा होइन। अब संस्कृति भनेको त तपाईँहरूलाई सबैलाई नै थाहा नै छ होइन। संस्कृति अब सबै कुराहरू पुरानो पुरानो हाम्रो कुराहरू छन्, त्यो अब त्यो भनेको नै अब हाम्रो संस्कृति हो। अब त्यस्तै गरी तपाईँको प्रकृति, अब प्रकृति पनि त्यो त तपाईँहरूलाई थाहा नै छ, प्रकृति बिना केही पनि चल्दैन भनेर। त्यसरी प्रविधि भनेर अब मान्छेले चाहिँ के बुझ्छ भन्दाखेरि अब मोबाइल जस्तै अब उहाँले मोबाइल चलाउनु भएको छ, अब जस्तै टिभी, ल्यापटप, यो सबै प्रविधि होइन कि हामीले आफैले उत्पादन गर्ने चिजहरू के के छ त अब उत्पादन गर्ने चिजहरू त्यसलाई नै अब प्रविधि नै भनिन्छ क्या। त्यही भएर हाम्रो चाहिँ संस्कृति, प्रकृति, संस्कृति र प्रविधि नै हाम्रो एउटा हर्कवाद हो। हामीले चाहिँ यही हर्कवादलाई चाहिँ लिएर चाहिँ अगाडि बढाउनेछौँ भन्ने कुरालाई चाहिँ तपाईँहरू सामु चाहिँ यो सानो कुरा राख्दै, जे होस्, तपाईँहरूले अब मलाई भोट दिनुहुन्छ भन्ने आशाले पनि आएको छु तपाईँहरूसँग घर दैलो गर्नलाई। मलाई नहेरिकन कि हाम्रो हर्क साम्पाङजीलाई हेरेर चाहिँ तपाईँहरूले अब भोट दिनु होला भन्न म चाहन्छु। यसरी नै म यहाँ मात्रै होइन कि हाम्रो क्षेत्र नम्बर 1 मा, तनहुँ क्षेत्र नम्बर 1 मा चाहिँ 42वटा वडा छ। त्यो 42वटा वडा चाहिँ मैले घुम्ने छु। त्यही भएर मैले थोरै थोरै समय लिएर चाहिँ सबै 42वटा वडामा चाहिँ घुम्ने छु। अहिलेसम्म मैले लगभग यो सुद्धा 10वटा मात्रै वडा भयो। अब हाम्रो 28 दिन मात्रै बाँकी छन्। 28 दिन पनि छैन, लगभग 26 दिन बाँकी छ। 26 दिनभित्रमा चाहिँ मैले 32वटा वडा चाहिँ घुम्ने छ, अझै पनि घुम्न बाँकी नै छ। त्यो वडा घुम्ने चाहिँ मैले सबैलाई अब आफ्नो एजेन्डाहरू सिद्धान्तहरू भन्ने चाहिँ अब अरू नेताहरू जस्तो अब मैले पहिले नै अब म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्न चाहिँ हामीले मिल्दैन, म त्यो भन्न पनि सक्दैन, किनभने अब समस्या सबैको हुन्छ। मेरो एजेन्डा सबभन्दा मेरो एजेन्डा मुख्य एजेन्डा चाहिँ के हो भने जनताको समस्या नै मेरो एजेन्डा हुनेछ क्या। तपाईँहरूको समस्या के छ त्यो समस्या चाहिँ अब भोलि गएर म सत्तामा पुगिहालेँ भने पनि तपाईँहरूको समस्या चाहिँ मेरो एजेन्डा हुन्छ क्या। अब त्यो विचारलाई राखेर त्यो धारणा राखेर चाहिँ म तपाईँहरू सामु भोट माग्न चाहिँ आएको हो के अरे। अब तपाईँहरूको विचार होइन, अब कस्तो छ, अब हाम्रो कस्तो खालको सरकार बनाउन चाहनुहुन्छ तपाईँले? अब कोठीमा बसेको राजा जस्तो सरकार बनाउन चाहनुहुन्छ कि अब सधैँभरि मोबाइलमा हेर्नु मात्रै सरकार बनाउन चाहनुहुन्छ कि अब सधैँभरि छुन सक्ने, हेर्न सक्ने, भेट्न सक्ने सरकार बनाउन चाहनुहुन्छ? त्यो तपाईँहरूको हातको कुरो होइन। यति भन्दै म चाहिँ आजलाई यति नै भन्न चाहन्छु। अरू विषयमा खासै केही छैन, ठिकै छ। तपाईँहरूसँग भेट्न पाएँ, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो होइन। तपाईँहरूले अमूल्य समयहरू, तपाईँको अमूल्य समय मलाई दिनुभयो, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। यति भन्दै म चाहिँ आजलाई बिदा हुन चाहन्छु। सबैजनालाई नमस्कार।
अब जुन भोट दैलो कार्यक्रममा तपाईँ आउनुभयो होइन, यो श्रम संस्कृति पार्टीबाट, त्यसमा चाहिँ हाम्रो यस बिलाउनी गाउँको टोलवासीको तर्फबाट यहाँहरूलाई नमस्कार गर्दै सम्पूर्ण हाम्रो यहाँको बा आमालाई पनि मेरो व्यक्तिगत तर्फबाट र यो टोलको तर्फबाट नमस्कार।
नमस्कार।
अब समस्या भनेको त धेरै हुन्छन्, अनगिन्ती नै हुन्छन् होइन। समस्याको समाधान त कहिल्यै हुँदैन, तर समस्या भनेको त धेरै छन्। तर मेन मेन चाहिँ समस्या चाहिँ तपाईँलाई चाहिँ भन्नुपर्दाखेरि अब भोलि तपाईँले चाहिँ जितेर त्यो ठाउँमा जाला या नजाला त्यो आफ्नो ठाउँमा छ, तर त्यो जनताको हातमा छ होइन। भोलि जनताले अब तपाईँलाई चाहिँ विश्वास गरेर तपाईँले चाहिँ सही ठाउँमा मत दिएपछि चाहिँ तपाईँ चाहिँ पुग्न सक्नुहुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ पनि पूर्ण आशा लिएका छौँ। र चाहिँ जुन हर्क साम्पाङको पनि जुन उसको लक्ष्य र उसको जुन बोलचालको लागि पनि हामीले चाहिँ किन अलिकति उसको किन भन्दाखेरि उसले के गर्छ कि भन्ने एउटा हामीले पनि त्यो लागेर, किन भन्दाखेरि हामी एउटा चाहिँ के हुन्छ भने अर्कोको चाहिँ भरमा चाहिँ मुख ताक्ने हुन्छ। तर किन भन्दाखेरि तर हर्क साम्पाङको चाहिँ जुन लक्ष्य के छ रहेछ भने चाहिँ उसको जनश्रम। तर कुनै पनि ठाउँमा चाहिँ किन भन्दाखेरि बिना जनश्रममा चाहिँ काम गरेको त्यो चाहिँ राम्रो पनि देखिँदैन, पारदर्शी पनि देखिँदैन क्या। त्यस कारणले चाहिँ जुन हर्क साम्पाङले चाहिँ जुन आफ्नो जुन क्षेत्रमा गरेको जुन कामहरू देख्दाखेरि हामीले पनि एकदम खुसी लागिरहेको छ। र चाहिँ हो, तर सबैजनाले यही कुरा बुझिएर सही ठाउँमा चाहिँ हामीले मतदान गर्दै चाहिँ किनभने देश अवश्य पनि बनिन्छ। तर किन भन्दाखेरि अहिले यो काङ्ग्रेस कम्युनिस्ट माओवादी भनेको यिनीहरूले किनभने 30-32 वर्ष यिनीहरूले राज्य चलायो यो देशमा। हिजो चाहिँ के अरे 28 वर्ष 30 वर्ष चाहिँ जुन पञ्चायती शासनलाई अन्त्य गरेर यिनीहरूले बहुदलीय व्यवस्था ल्यायो। तर बहुदलीय व्यवस्था ल्याएपछि चाहिँ किन भन्दा धेरै दल चाहिँ विभाजन भयो। तर धेरै दल विभाजन भएर पनि किन भन्दाखेरि यिनीहरूले के गर्छ भनेर त्यतिखेर त बहुदलीय व्यवस्था आउँदाखेरि सानो बच्चादेखि के गर्यो भने नेपाली काङ्ग्रेस भन्दै चाहिँ जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर जिताएरै पठायो क्या। तर उनीहरूको चाहिँ घडीको उसमा पनि एउटा स्टिकर चाहिँ रुखको चाहिँ चिन्ह थियो क्या। त्यतिखेर हामीले पनि एउटा किन भन्दाखेरि एउटा माहौल के बन्यो भने ओहो काङ्ग्रेसले के गर्छ कि भन्ने एउटा हामीमा पनि त्यतिखेर म पनि 18 वर्ष पुगेको थिएँ। तर काङ्ग्रेसले के गर्छ कि भन्ने एउटा चाहिँ आशा थियो। तर मेरो बुवा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चाहिँ एउटा चाहिँ टिकट लिएर चाहिँ उठेको मेरो बुवा पनि हो। तर रामचन्द्र पौडेल पनि किन भन्दाखेरि चप्पल लगाएर यही ठाउँमा चाहिँ किन भन्दाखेरि भोट माग्दै आएको कि ल है बाबु तपाईँहरूले चाहिँ मलाई भोट दिएर चाहिँ जिताउनुपर्छ भनेर उसले चाहिँ त्यतिसम्म भनेको। तर रामचन्द्र पौडेल चाहिँ टाढाको मान्छे होइन कि, यहीँ चाहिँ बाहुन पौडेल हो कि। तर उहाँ अहिले चाहिँ राष्ट्रपति पनि भए, तर उहाँले चाहिँ स्थानीय मन्त्री पनि भए, धेरै चाहिँ ठुल्ठुलो पदमा चाहिँ बसेको। तर अहिले चाहिँ रामचन्द्र पौडेलको जुन गृह जिल्ला चाहिँ जति पनि चाहिँ नेताहरू आउँदाखेरि चाहिँ कुनै पनि नयाँ नौलो ठाउँबाट चाहिँ मान्छे आउँदाखेरि अनि यो चाहिँ रामचन्द्र पौडेलको गाउँ यो गृह जिल्ला के हो यस्तो भनेर भन्छन्। तर त्यसमा पनि अब एउटा दुःख मानौ कि खुसी मानौ त्यो त अब जनताहरूले बुझ्ने कुरो होइन। तर त्यस कारणले चाहिँ किन भन्दा अस्ति जेनजी आन्दोलनमा पनि के भयो भने चाहिँ त्यत्रो आन्दोलन भयो क्या। तर रामचन्द्र पौडेल त एउटा ऊ त यो देशको चाहिँ अभिभावक हो नि त होइन।
र अभिभावक, तर कुन कुनामा चाहिँ लुकेर बस्यो त्यो चाहिँ थाहा भएन क्या। त्यत्रो चाहिँ जनताको चाहिँ बच्चाहरू चाहिँ मरे होइन, अनि गर्दाखेरिमा कुन कुनामा लुके, तर उसले चाहिँ किन भन्दाखेरि त्यत्रो आन्दोलन हुँदा केही न केही त गर्नु सक्नुपर्ने हो नि त। एउटा अभिभावकले घरमा चाहिँ पनि किन भन्दाखेरि हाम्रो बालबच्चामा लडाइँ भयो भने के भन्छ भने झैझगडा भने ए के गरेको भनेर हामीले भनिन्छ नि त, हामीले सम्झाउँछ नि त। तर चाहिँ कुन ठाउँमा, तर उसले चाहिँ महिनामा चाहिँ त्यत्रो त्यत्रो चाहिँ तलब खाएर बसेको मान्छे अभिभावक जस्तो कुनामा लुकेर बस्यो गर्दाखेरिमा चाहिँ काङ्ग्रेसले चाहिँ खोइ केही गरे जस्तो लाग्दैन। तर जुन हर्क साम्पाङले जुन उसले लिएर आएको जुन लक्ष्य, उसले गरेको चाहिँ कामहरू देख्दाखेरि चाहिँ खुसी नै लागिरहेछ। तर चाहिँ समस्या हाम्रो त धेरै छन् त। अब यो बाटोलाई चाहिँ कालो पत्रे गर्ने भनेर चाहिँ अब हिजो रामबहादुरको पालामा पनि आएर चाहिँ सो के अरे डिपिआर के के गरेर गएको हो, तर यो जस्ताको तस्तै छ, उहीँको त्यहीँ छ। तर त्यस कारणले चाहिँ अब चाहिँ किन भन्दा हामी अलिकति चाहिँ जागरुक नै हुनुपर्छ र चाहिँ हामीले किन भन्दाखेरि यी गलत काम गर्ने चाहिँ जुन भ्रष्टाचारी नेताहरूलाई चाहिँ हामीले औँलो ठटाउनु पर्ने देखिन्छ। तर मिडियामा पनि यही चाहिँ उ गर्ला। तर म त चाहिँ किन भन्दाखेरि वास्तविक कुरो गरिरहेको छु है। त्यस कारणले चाहिँ कुनै पनि काम गर्दाखेरि किन भन्दाखेरि हामीले चाहिँ जनसंवेदन गर्नु आवश्यक छ। किन भन्दाखेरि अब 100मा 100% किन भन्दाखेरि हामीले चाहिँ किन भन्दा त्यही सरकारकै चाहिँ उसमा चाहिँ हामी कार्य पर्छ। त्यसरी चाहिँ किन भन्दाखेरि देशको विकास चाहिँ हुँदैन। अलिकति हाम्रो पनि केही श्रम परेपछि चाहिँ किन भन्दा लगानी परेपछि त माया लाग्छ नि त होइन। र मेरो सोच विचार त्यही छ र चाहिँ यही हो। अब गाउँको समस्या भनेको त पार्टी पौवा दिएको हो। यहाँ तल पनि अब हाम्रो चाहिँ जुन पार्टी छ त्यो पनि अधुरै त्यतिकै चाहिँ अब ढल्न लागिरहेछ। अब दिनु त दियो भने त अब बजेट त अलिअलि, किन भन्दाखेरि एउटा जनताको सामुन्ने एउटा चाहिँ छारो हाले जस्तो चाहिँ विकास भइरहेको छ। तर त्यस कारणले चाहिँ किन भन्दा अब आउने चाहिँ जुनसुकै पनि नेताहरूले चाहिँ किन भन्दा यस्तो चाहिँ सोच्नु भएन र चाहिँ होइन हामीले चाहिँ देशको लागि के गर्नुपर्छ है भनेर चाहिँ जुन ठाउँमा गएपछि चाहिँ सम्पूर्ण चाहिँ अब पार्टीहरूले चाहिँ किन भन्दाखेरि अब हुनु त बहुमत त मलाई आउला जस्तो त लाग्दैन। अहिले चाहिँ माहौल हेर्दाखेरि बहुमत त पक्कै पनि आउँदैन, मिलिजुली नै हो। तर राम्रो काम गर्छु भन्नेलाई चाहिँ खुट्टा तान्ने काम कोही कसैले चाहिँ नगर्दै हुन्छ नेताहरूले पनि। म यही भन्न चाहन्छु, किन भन्दाखेरि भोलि तपाईँ पनि त्यही ठाउँमा पुग्ला या तपाईँको ठाउँमा फेरि अर्को आउला, त्यो अर्को नेता पनि त्यहीँ पुग्ला। तर तपाईँहरू नेताहरू पनि किन भन्दाखेरि ठाउँमा पुगिसके पछाडि चाहिँ किन भन्दा सकेसम्म लडाइँ झगडा नभइदिए हुन्थ्यो, पदको लागि चाहिँ लुछातान नगरिदिए हुन्थ्यो, देशको विकास कसरी गर्नु भन्ने एउटा चिन्ताको विषय लिएर चाहिँ अगाडि बढिदिए हुन्थ्यो भन्ने चाहिँ यो चाहिँ मेरो विचारहरू चाहिँ जति पनि मैले यो बोलेका चाहिँ कुराहरूमा चाहिँ त्रुटि पनि हुनसक्छ, त्यसमा चाहिँ क्षमा याचना गर्दै सम्पूर्ण यस टोलवासीको तर्फबाट म फेरि पनि तपाईँहरू सबैले चाहिँ व्यक्तिगत यो मेरो समस्याहरू चाहिँ यति नै भन्न चाहन्छु।
आमा हामी चाहिँ अब लगभग लगभग गाउँ चाहिँ भ्याइसक्यो साथीहरू। अब हामी चाहिँ दुईजना बुढाबुढी चाहिँ घुमिरहेको छ के अरे। अब अहिलेको साँझको तपाईँको ल हेर्नु लगभग लगभग अहिले 6:30 पनि भइसक्यो होइन। घाम चाहिँ कस्तो दामी देखायो क्या। झन् सनराइज सनसेट कि सनराइज रे यो बुढी यो
सनराइज होला।
सनराइज सनराइज हो ए ल।
सनराइज त हो नि।
हामी चाहिँ अब सनराइज पनि हेर्दैछौँ, तल जाँदैछौँ के अरे। अब तल पनि दुई घर छ, त्यहाँ दुई घर चाहिँ गएर अब हामी चाहिँ भोट माग्ने छ है साथीहरू। ल हामी चाहिँ गएर चाहिँ पहिलाको ढुङ्गे बाटो एकदम राम्रो छ यो बाटो, टक्क लगाएर ल हेर्नु त कस्तो दामी छ क्या। र साथी भिडियो चाहिँ हेर्दै गर्नु होला है। नमस्ते भाउजू, सन्चै हुनुहुन्छ? म चाहिँ हर्क साम्पाङको पार्टीबाट आएको, सङ्घ संस्कृति पार्टी। मेरो नाम चाहिँ राजु गुरुङ हो। अहिले यो तनहुँ जिल्ला क्षेत्र नम्बरको चाहिँ एकको उम्मेदवार। अनि हजुरहरूसँग चाहिँ भोट माग्दै आएको म। ल ल आउनुहोस्।
गरिया।
यो राख्नु, यो हाम्रो एजेन्डा हो हाम्रो पार्टीको। अनि चुनाव चिन्ह चाहिँ माटो हो के अरे होइन, अञ्जलीभरिको माटो। यो अञ्जलीभरिको माटो हो। यसमा चाहिँ तपाईँले भोट हालेर, है भोट हालेर जिताइदिनु होला। हस् त धन्यवाद।
तिमी त हो।
वाह, कस्तो दामी देख्यो है।
मेरो नाम सन्तोष गुरुङ हो। अहिले हाम्रो मैले यहाँ चाहिँ सन्तोष गुरुङ किन चाहिँ मिल्ने
सन्तोष गुरुङ हो।
त्यसलाई सनसेट भन्छ, सनराइज भन्छ। सनराइज हो नि त बेलुकाको त।
सनराइज कस्तो दामी देख्यो यहाँबाट।
के अरे
उहाँ चाहिँ मेरो साला हो, उहाँ पनि मेरो साला हो, ऊ चाहिँ मेरो बुढी हो, आफ्नै बुढी है फेरि साथी हो।
तपाईँहरूलाई चाहिँ
सुई बुढी बिउती केही सुई बुढी बिउती आफ्नै बुढी रोज्छु ठाउँ बुढी हो र।
हुन्छ
भिडियो गर्नुभएको छ मेरो भेनाको हुन्छ मेरो
भोलि त दिदी म अब भोलि त अब त्यसो गरेन
त्यो तङ्गे त आएको हो कि खो के हो के
यहाँ त कस्तो मजाले।
आएको चु तमे आनिका त्यो नक हो कि त्यो
नि तमे तसी तमे भाषा आएको टोपुमा नि नाइ पछि मेलाई लोमिला आएको
के हो यो?
नक
नक कुखुरा।
चुप बोल्यो नक
लो म
बोले नक
नक
मिल्वे छु, मिल डायलग हो छु चाहिँ एकदमै छ्याउले हो उकेले म
जम्मै खिला मुछाइले म
ए दाइ र फार्म
र फार्म भन्छ
के चिज रे?
कुखुराको फार्म
खै
बाख्रा बाख्रा र भनेको बाख्रा।
ए बाख्राको फार्म।
हजुर अहिले बाख्रा चाहिँ थुनिसक्नु भएको छ।
ए बाख्रा कम। कुकुर पनि रहेछ त यहाँ त।
खैरे
खै खै रे?
बडीगाड हो यहाँको बडीगाड अहिले त थुनिसक्नु भएको छ सबै।
बडीगार्ड, बडीगार्ड हो।
आउनु त नि, आउनु त नि, कहिले चुकेको?
गुरुङ हो।
दाइको धनबहादुर गुरुङको
नि
कुन चाहिँ यो हाम्रो दाइको बाख्रा रहेछ यहाँ।
यो दाइको हो नि।
बाह्र
उसो त 50-60वटा हुन्थ्यो पहिला, अहिले चाहिँ बिस्तारै छाँट्दै छाँट्दै घटाउँदै अब फेरि अब नयाँ हाल्ने, नयाँ
आमै नि हात न कान्छीले। कान्छ
उहाँ आइपुग्नु भयो
अलिक
चुके हो नि, हात देऊ न त,
ल हाम्रो दाइ।
उन्नत जातको हाल्ने कि अब।
हात देऊ न।
शुभ बिहानी, गुड मर्निङ सबैजनालाई। यो चाहिँ अब अर्को दिन भयो के अरे। हिजो चाहिँ अब अलिकति अबेला नै भयो, गाउँघरतिर डुल्दा डुल्दा रात पऱ्यो। त्यही भएर म चाहिँ अब अहिले बिहान तपाईँहरूसम्म आएको छु साथी हो। भिडियो कस्तो लाग्यो कमेन्ट गरेर लेखिदिनु होला र अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब पार्टी विषय, राजनीति विषयको भिडियोहरू त खासै मन नपर्ला तपाईँहरूलाई, तर पनि मेरो दिनभरि बितेको घटनाहरू चाहिँ तपाईँहरू यही भिडियो मार्फत चाहिँ देखाउन चाहेको साथी हो। ठिकै छ, फेरि पनि धन्यवाद दिन चाहन्छु र मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला साथी हो। यति भन्दै म आजले यो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु साथी हो। भन्दै आजको लागि सबैजनालाई जय देश, जय नेपाल, जय माटो, जय हर्क साम्पाङ।